नमस्कार, फेरि पनि डबली टकको यो दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। डबली टकको दोस्रो श्रृङ्खलामा आज हामी यो सङ्घीयतासँग सम्बन्धमा केन्द्रित भएर सङ्घीयताको बारेमा हामीले दुःख गरेर ल्याएको सङ्घीयतामा अझ प्रश्नहरू, चुनौतीहरू अनि विभिन्न समस्याहरू देखाएर कतै यो फेरि धर्मराउन लागेको त होइन भन्ने खालको कुराहरू उठिराखेको सन्दर्भमा यो बहस गर्दैछौँ। र आजका वक्ताहरू हुनुहुन्छ विजय सुवेदी, जो प्रदेश सभा सांसद हुनुहुन्छ प्रदेश नम्बर 3बाट। त्यसै गरी प्राध्यापक डाक्टर विजयकान्त कर्ण, जो त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्नुहुन्छ, प्राध्यापन गर्नुहुन्छ भने पूर्व राजदूत पनि हुनुहुन्छ र सङ्घीयतासँग सम्बन्धित सवालमा खास गरी सीमान्तकृत समुदायको आवाज बलियो हुनुपर्छ, सीमान्तकृत समुदायको पनि सङ्घीयताले दिने लाभमा उत्तिकै हिस्सेदारी रहनुपर्छ भन्ने विषयमा वकालत गरिरहनुहुन्छ। विजय सर र हामी काठमाडौँका थुप्रै यस्ता खालका मोमेन्टमा सडकमा भेटघाट पनि गरेका छौँ। र हामीले भरतपुर उपमहानगरपालिकाका उपमेयर पार्वती शाह ठकुरीज्यूलाई पनि निम्ता दिएका थियौँ। उहाँ स्वास्थ्यको कारणले गर्दा उपस्थित हुन सकिन भन्ने कुरा गर्नुभएको छ। छलफलको सुरुवात चाहिँ हामी विजय सुवेदी सरले केही समय अगाडि भनेको यही डबली टकको पहिलो श्रृङ्खलामा व्यक्त गर्नुभएको धारणाबाट, त्यो धारणालाई फेरि एकचोटि सुनेर त्यसपछि अगाडि बढ्छौँ। धारणा चाहिँ हामी यहाँ देखाउँदैछौँ।
अब पहिले प्रदेश सभासद नहुँदासम्म चाहिँ हामी जो कोही पनि त्यति धेरै त्यसको थिएनौँ। अहिले चाहिँ सभासद भइसकेपछि सामान्य मेन्टालिटी मुख्यमन्त्रीदेखि लिएर सबैको अब यसलाई कसरी जोगाउने, कसरी बलियो बनाउने, कसरी यसलाई अधिकार सम्पन्न बनाउने भन्ने कुरामा ध्यान गएको जस्तो लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीलाई पर्सनल्ली के हुन्छ भन्ने कुराको आधारमा होइन कि मुलुकलाई के हुन्छ भन्ने कुराको आधारमा हेर्दाखेरि यो केन्द्र, प्रदेश र जुन स्थानीय तह तीनवटा सरकार छ, तीनवटा सरकार चाहिँ जरुरी कुरा होइन कि केन्द्र सरकार र प्रदेश सरकार हुन्थ्यो, स्थानीय निकाय हुनुपर्थ्यो कि 753वटा इकाइ बनिसके पछाडि प्रदेश किन चाहियो? प्रदेश चाहिन्थेन। त्यो देशमा चाहिँ 8 खरब रुपियाँ हाम्रो चाहिँ चालु खर्च छ। हाम्रो जम्मा चाहिँ हाम्रो चाहिँ पैसा उठ्ने पैसा नै ट्याक्सबाट पैसा उठ्ने 8 खरब पैसा उठ्छ, त्यति राखिएको छ, त्यति नै पैसा हाम्रो चालु खर्चमा हाम्रो जान्छ। भनेपछि हाम्रो चाहिँ विकास कहाँबाट कसरी गर्ने? त्यसमा यो अहिले जुन प्रदेशहरूको जुन छ यसले चाहिँ यो चालु साधारण खर्च चाहिँ यसले चाहिँ बढाएको छ। यस कुराको हिसाबले यो अलिकति यो कसरी यो सस्टेन हुन्छ मलाई गाह्रो लागेको छ। र यस अवस्थामा अहिले हामीले प्रदेशमा बसेर अब केन्द्र र प्रदेशले कानुन बनाउने कामहरू गर्छ भने स्थानीय तहले स्थानीय निकायको रूपमा रहेर उसले चाहिँ विकासको कामहरू मात्रै गरोस्। अहिले के देखिराखेको छ भने केन्द्रले पनि सानो काम पनि गर्ने, सबै कानुन पनि बनाउने, अनि प्रदेशले पनि त्यही सानो विकासको काम पनि गर्ने, अनि कानुन पनि बनाउने, अनि तलले पनि गर्ने, सबै एउटै डुप्लिकेसन गर्ने भने यो त बेकारमा समयको बर्बादी मात्रै छ।
धन्यवाद। सुरु यहीँबाट गरौँ। केही समय अगाडिको यो धारणा फेरियो या अहिले पनि यथावत त्यही नैमा अडिग हुनुहुन्छ?
अनि म त्यो मेरो भित्र अन्तस्करणबाट आएको विचार हो। त्यस कारणले अहिले पनि यो वास्तवमा नेपालको जुन हामीले परिवर्तन, राजनीतिक परिवर्तनबाट जुन नयाँ संविधान आयो, संविधानबाट हामी सङ्घीयतामा गयौँ र यो सङ्घीयतामा गएपछि यो चाहिँ अलिकति अलि स्वाभाविक कोर्सबाट हाम्रो निर्माण भएन संविधान पनि। जस्तो तपाईँ संविधानमा पनि, संविधानमा जो अधिकारका 35वटा सङ्घको अधिकार छ, 21वटा प्रदेशको अधिकार छ, 22वटा स्थानीय तहको अधिकार छ, त्यसमध्ये प्रदेश र केन्द्रको साझा 25वटा छ। त्यसपछि प्रदेश, केन्द्र र चाहिँ स्थानीय परेर 15वटा फेरि साझा अधिकारको सूची छ। त्यो 15वटा साझा अधिकारको सूचीलाई तपाईँ हेर्नुभयो भने त्यो सबै कुरा चाहिँ तपाईँको माथि नै केन्द्रित छ। सबै केन्द्र तपाईँ कृषि, शिक्षा, स्वास्थ्य, सुरक्षा, यो सबै कुराहरूको आखिर त यो त केन्द्र नै छ भने यो कस्तो प्रकारको हामीले चाहिँ सङ्घीयताको मोडेल हामी अप्नाइराखेका छौँ। त्यस कारणले एउटा जस्तो कोर्सको हिसाबले आउँदाखेरि मेरो विचारमा आज एउटा मैले यहाँ विजयकान्त लाल कर्णजी धेरै नै पाएको छु, धेरै खुसी लागेको छ। आज यसले अन्तर्क्रियाबाट केही होला पनि भन्ने मलाई लागेको छ। र वास्तवमा यो एउटा आउँदाखेरि हामीहरू पहिला सङ्घीयतामा हामी आयौँ। एउटा त जस्तो के भने त्यो एउटा सङ्घीयताको भन्दा बाहिर बोल्नु चाहिँ ज्वार भाटाको विपक्षमा बोले जस्तो हुन्थ्यो। तर नेपाली जनताले त्यतिखेर खोजेको कुरा के थियो त भने राजनीतिक परिवर्तनबाट खोजेको कुरा जनताको आफ्नो समृद्धि थियो, आफ्नो जीविकोपार्जन थियो, साथसाथमा आफ्नो पहिचानको कुरा थियो।
भनेको यहाँले भनेअनुसार सङ्घीयता चाहिँ खासमा जनताले चाहेको थिएन।
यो जनताको एउटा कोषबाट मागबाट आएको चिज, आम जनताको मागबाट आएको चिजको रूपमा यो थिएन। त्यस कारणले गर्दाखेरि अब आइसके पछाडि जब यसलाई ल्यान्डिङ गरियो संविधानको हिसाबले, जो नयाँ संविधान आयो, संविधान आउँदाखेरि चाहिँ एउटा मेरो विचारमा कि सङ्घीयताको पक्षधरहरूले जुन विषय उठाउनुभयो त्यसको हिसाबले पर्फेक्ट सङ्घीयताको कुरामा आएको भए यसले एउटा कोर्स लिन्थ्यो होला, तर त्यसको कुरा आएन। जस्तो सङ्घीयता भनेपछि केन्द्र र प्रदेश हुने, केन्द्र र प्रदेश हुने र प्रदेशको मातहतमा स्थानीय निकायहरू हुने।
जस्तो यहाँले भनेको कुरालाई अलिकति मैले जोडेर भन्न चाहेँ, नागरिकले सङ्घीयता भनेर शब्दको रूपमा खोज्यो खोजेन त्यो आफ्नो कुरा होला, प्राविधिक कुरा होला। नागरिकले अधिकार खोजेको थियो, नागरिकले समृद्धि खोजेको थियो, यी सबै कुराहरू हामीले यो मोडेलबाट प्राप्त गर्छौँ भनेर सङ्घीयता लिएर आएको होला नि त हामीले, होइन र?
यसमा कुरा के हो भने वास्तवमा अधिकार, केन्द्रीकृत अधिकार राम्रो ढङ्गबाट विकेन्द्रीकरण लागू भएको थिएन, जनताले तल कुनै अधिकार पाएको थिएन र मान्छेले आफ्नो जातीय हिसाबले सबै प्रकारको उत्पीडनहरू थियो। त्यस्तो अवस्थामा त्यस्तो अवस्थाको सम्बोधन कसरी हुन्छ त भन्दा केही विचारहरू पनि आएका थिए कि जातीय जुन उसको आधारमा, जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने र चाहिँ विकेन्द्रीकरणलाई बलियो बनाउने कुराहरू पनि थिए, होइन? जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने कुरा र त्यसपछि तल चाहिँ एउटा विकेन्द्र सम्पूर्ण अधिकारहरू तल डेलिभर गर्ने कुरा पनि थियो। तर अहिले जस्तो अब सङ्घीयताको आधारमा पहिचानलाई सङ्घीयताले एड्रेस गरेको छ त, यो पहिचानको जति पनि जुन मुद्दाहरू उठ्यो त्यो अहिलेको सङ्घीयताले केलाई एड्रेस गरेको छ त? कि कुनै एउटा प्रकारको त्यस्तो अलग अलग किसिममा जाति भाषा संस्कृतिको आधारमा बनेको अलग अलग राज्यहरूलाई जोडेको पनि होइन। यो विभिन्न जाति भाषा धर्म संस्कृतिको आधारमा बनेका टेरिटोरीहरूको आधारमा प्रदेश बनाएर त्यो जोडेको पनि छैन, होइन? त्यस कारणले यसलाई अलिकति भौगोलिक सुगमता आदिको आधारमा बनाएको सङ्घीयताको कुरा त छ, जसबाट त्यो सङ्घीयता यसैको आधारमा यसलाई व्यवस्थापन गर्दा पनि केन्द्र र प्रदेशमा प्रदेशलाई कानुन बनाउने समेतको चाहिँ अधिकार सरकार बनाउने र त्योभन्दा तल स्थानीय निकाय हुन्थ्यो भने प्रदेशले जस्तो 3 नम्बर क्षेत्रमा 119वटा निकायलाई 119वटा स्थानीय तहमाथि उसले चाहिँ रुल रेगुलेसन सहित कानुन बनाएर गभर्न गर्न सक्दथ्यो। तर अहिले स्थानीय तह आफै सरकार, प्रदेश आफै, केन्द्र आफै, आफ्नो सरकार भनिएको छ, तर पनि अधिकार सबै खास रूपमा अधिकार सबै केन्द्र छ। केन्द्रले गाँठो नफुकाइकन, केन्द्रले कुनै कानुन नबनाइकन, केन्द्रले हामीलाई ल तपाईँलाई यति अधिकार दिएको छु भनेर नभनिकन तल फेरि आउने स्थितिमा छैन भन्न सरकार छ। यस कुराको हिसाबले यो अलिकति अब यहाँ हाम्रो एउटा विद्वान साथी हुनुहुन्छ, उहाँले राख्नु होला वास्तव कस्तो प्रकारको हाम्रो चाहिँ सङ्घीयताको विभिन्न मोडेलहरू होला। हाम्रो देशको परिप्रेक्ष्यमा यो छ, यो 3 तहको मलाई पनि जिज्ञासा, यो 3 तहको जुन किसिमको चाहिँ सरकारको जुन मोडेल छ होइन, यो मोडेल त हाम्रो भारतको जस्तो पनि भएको छैन। यो चाहिँ अब संसारका केही सीमित मुलुकहरूमै होला, नभए हाम्रै देशको एउटा प्रयोग हो कि के हो। र त्यसमा तर अहिलेको मौजुदा परिस्थितिबाट यसलाई नयाँ किसिमबाट अब संविधान संशोधन गरेर व्यवस्थापन गरिएन भने, अधिकारहरूलाई पुनर्संयोजन गरिएन भने यो अगाडि बढ्न सक्दैन कि भन्ने मलाई लागेको छ।
हुन्छ, विजय सरलाई सोध्न चाहन्छु, विजय कर्ण सरलाई, तपाईँ अब गाउँठाउँमा धेरै ठाउँ पुग्नु भएको छ, घुम्नु पनि भएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव पनि समेट्नु भएको छ। हामीले हाम्रो देशमा सङ्घीयता साँच्चीकै यतिकै लहरै लहरमा लिएर आएको हो कि साँच्चीकै आवश्यकता ठानेर हिजोको विकेन्द्रीकरणको कुराले अथवा शब्दमा भनिएको विकेन्द्रीकरणले साँच्चीकै काम नगरेर नागरिकलाई अधिकार सम्पन्न बनाउन लिएर आएको हो? यहाँले देखेको सडकदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवका आधारमा।
मैले धन्यवाद। सबभन्दा पहिले यहाँ बोलाउनु भयो तपाईँहरू धेरै साथीभाइहरू सबैको छिमेकीसँगै पढेका साथीहरू पनि यहाँ हुनुहुन्छ। यहाँ आउन पाउँदा खुसी लागेको छ र यस्तोमा चाहिँ कुरा गर्नलाई चाहिँ यो धेरै तामझाम नगरिकन साह्रै सिम्पल तरिकाले भन्ने जुन तरिका, that's very good, धेरै राम्रो लाग्यो मलाई। पहिले यो आयोजक मित्रहरूलाई धन्यवाद दिन्छु यस्तोको लागि। सबभन्दा पहिले कुरो के भने एकचोटि हामी रिभ्यू गरौँ नेपाली स्टेटको स्ट्रक्चर, नेपाली समाजको, नेपालमा भएका जनआन्दोलनहरूको। म धेरै पछाडि जाँदिनँ। 62-63को आन्दोलनमा तीन किसिमको लर्निङ, तिनवटा राजनीतिक शक्तिहरूलाई या तिनवटा फोर्सेसहरूलाई तिनवटा लर्निङ मलाई लाग्छ। जसरी राजालाई एउटा लर्निङ भएको छ, माओवादी र अरू सात पार्टीहरूलाई, तीन किसिमका शक्ति त्यो बेलामा थिए। राजाको लर्निङ के रह्यो भने राजाले 200 वर्षभन्दा माथिदेखि नै शासन गर्दा डिभाइन रुल, भगवान्ले दिएको शक्तिको प्रयोग गरेर म रुल गर्छु भन्ने त्यसको भ्यालिडिटी समाप्त पारेको छ। 12 बुँदे सम्झौतापछि 63 सालको आन्दोलनसम्म कम्प्रिहेन्सिभ पिस प्रोसेससम्म जाँदाखेरि राजाको लेजिटिमेट राइट अर्थात् त्यो डिभाइन राइट्सलाई च्यालेन्ज गरेर त्यसलाई समाप्त पारेको छ। दोस्रो कुरो माओवादीको लागि थियो। माओवादीको दोस्रो लर्निङ के हो भने हामीले बुझेको कि माओवादीले जस्तो सुकै अत्यन्तै महत्त्वपूर्ण देशको कुरो उठायो भने पनि त्यो बन्दुकको बलमा समाधान हुँदैन भन्ने लर्निङ माओवादीलाई पनि भयो कि बन्दुकले पिपुलको म्यान्डेट नभइकन, पिपुलको म्यान्डेट नआइकन जस्तो सुकै जायज माग पनि बन्दुकको बलमा ल्याउन सकिँदैन भन्ने माओवादीलाई एउटा दोस्रो लर्निङ थियो। तेस्रो लर्निङ सात पार्टीहरूलाई थियो कि 1990मा आएको बहुदलीय व्यवस्थाले आम सबै जुन पछाडि पारिएका समुदाय, जाति, त्योसँग सम्बन्धित भाषाका समस्या, विकासका समस्या, विकेन्द्रीकरण जुन तपाईँ भनिराख्नुभएको छ त्यसको समस्या, यी सबै कुराको लर्निङ के थियो सात पार्टीलाई भने क्याडर बेस र सिम्पली मल्टी पार्टी सिस्टमले मात्रै देश चाहिँ शासन गर्न सकिँदैन र देश सञ्चालन हुँदैन, जनताको प्रगति हुन सक्दैन भने क्याडर बेस मात्रले यदि इन्क्लुसिभ पोलिटिक्समा गइएन र डेभलपमेन्ट पनि इन्क्लुसिभ भएन र पावर पनि तल दिइएन भने हुँदैन। र दोस्रो एउटा लर्निङ के थियो भने आइडेन्टिटीको पनि रिकग्निसन हुनुपर्छ विभिन्न जाति र समुदायको, अघि मान्यजीले भनिराख्नु भएको कुरा। यो तिनवटा लर्निङ तिनवटा पार्टीलाई थियो। तर भयो के भने कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट गरिसकेपछि हामीले माओवादीलाई जनयुद्धबाट ल्याएर एउटा ठुलो काम भएको, दुनियाँकै इतिहासमै यसरी ट्रान्सफर्मेसन आफैमा हुनु भनेको एकदमै धेरै महत्त्वपूर्ण काम भएको थियो त्यो बेलामा नेपालमा। र बडा एउटा जे विभिन्न फोर्सेसहरू भयो भने पनि बडा राम्रो तरिकाले त्यो ट्रान्सफर्मेसन सुरुवात भएको थियो। तर अब यो जति समुदायहरूलाई का मुद्दाहरू थिए ती मुद्दाहरूलाई के अन्तरिम संविधान आउँदासम्म यसलाई सम्बोधन गर्न सकिएन। त्यसै गरी त्यहाँ पछाडि परिएका मधेसी, आदिवासी जनजाति, विभिन्न समुदायले आफ्नो पहिचान र सवालको कुरो उठाए। त्यसैले मधेस आन्दोलन भयो। सायद म आफैलाई आश्चर्य लाग्थ्यो त्यो पहिलो मधेस आन्दोलन हुँदाखेरि, म घुमेँ पनि आन्दोलनमा, मलाई आश्चर्य लाग्थ्यो कसरी भने चाहिँ कहीँ कुनै अर्गनाइजेसन देखिँदैन, कहीँ केही देखिँदैन, आम जनताको लाखौँ जनताको सहभागिता छ भने चाहिँ त्यहाँबाट मेनिफेस्टेसन फेडरलिजम डिमान्ड धेरै समुदायको थियो, तर मेनिफेस्टेसन त्यहाँबाट भयो र नेपाल सरकारले 2007 को जनवरी एन्डमा, फेब्रुअरीमा लगभग गएर चाहिँ नेपाललाई फेडरल कन्ट्री डिक्लेयर गर्यो। फेडरलिजम डिक्लेयर गर्नका दुई तिनवटा कारणहरू मलाई लाग्छ है, म भन्न चाहन्छु। मलाई जुन लागेको कारणहरू म देख्छु, अलिअलि अङ्ग्रेजी केही शब्दहरू आइहरू भने माफ गर्नुहोला। जसरी पहिले म के देख्छु भने के कल्पना गरियो भने कि संघीयताले, सङ्घले नेपालमा रहेको सामाजिक र क्षेत्रीय विविधता र असमानतालाई सन्तुलित गर्ने काम गर्छ भनेर चाहिँ सङ्घीयतासँग यो एउटा आशा गरिएको थियो। र नेपाललाई यो जुन असमान असन्तुलन छ, असन्तुलित जुन व्यवस्था छ त्यसलाई चाहिँ कतै सन्तुलिततातिर अगाडि बढाउन सकिन्छ भने। दोस्रो कुरो के थियो भने आशा गरिएको सङ्घीयताले प्रशासनको ढाँचालाई डेमोक्रेटाइजेसन गरेर समावेशीकरण र समानतालाई सामाजिक लेभल अर्थात् ग्रास रुटसम्म यसलाई चाहिँ गहिराइसम्म पुर्याउनमा मद्दत गर्छ। जसले यो दुईटै पोइन्ट मैले किन भनिरहेछु भने द्वन्द्वको अत्यन्त महत्त्वपूर्ण कारण यो थियो र यसले द्वन्द्वलाई समाधान गर्नमा सहयोग पुर्याउँछ भन्ने थियो। तेस्रो के थियो भने यसले चाहिँ राज्यका सेवा र सुविधाहरू, अहिलेसम्म राज्यको सर्भिस डेलिभरी जुन छ राज्यको साह्रै विक छ। सरकारलाई हामी किन गाली गर्छौँ कि सरकारले गरेको कमिटमेन्टहरूको डेलिभरी दिँदैन। यो डेलिभरीलाई कसरी गाउँसम्म पुर्याउन सकिन्छ भने चाहिँ त्यो सेल्फ रुलको माध्यमबाट पुर्याउन सकिन्छ। त्यसमा सङ्घीयता र स्थानीय निकाय अर्थात् प्रान्त र स्थानीय निकाय यो दुइटैको मतलब समन्वयले चाहिँ जनतामा चाहिँ समान समावेशी ढङ्गको सेवा र सुविधाहरू पुर्याउन सकिन्छ, जसले गर्दा राज्यसँग स्वामित्व र अपनत्व यो कुरा हुन सक्छ भनेर चाहिँ यो तिनवटा आधार सङ्घीयताको जस्तो लाग्छ। यसले के गर्छ त भने चाहिँ यसले जात जाति, लिङ्ग, भौगोलिक असमानता, यो क्षेत्रगत कुराहरूमा चाहिँ नेपाली नेपाली बिचको सम्बन्धलाई अझ बलियो बनाउने काम गर्छ भन्ने छ। यसको मैले यो भनिराख्दाखेरि मान्छे यहाँ चाहिँ जातिको बारेमा धेरै कुरो हुन्छ। म भारतको संविधानमा कोही पनि सङ्घीयता लेखेको छैन। भारतको संविधानमा नभएका धेरै कुराहरू अहिले प्रदेशहरूले इन्जोय गरिरहेका छन्। भारतको संविधान लेख्ने बेलामा 85% संविधान सभाका सदस्यहरू इन्डियन कङ्ग्रेस पार्टीका थिए, 15% जुन थिए त्यो विभिन्न पार्टीका त अत्यन्तै न्यून सङ्ख्यामा थिए। डाक्टर भीमराव अम्बेडकर काङ्ग्रेस पार्टीका सदस्य थिएन, उनको अर्कै पार्टी थियो, तर उनलाई नोमिनेट गरेर ल्याइएको थियो, उनलाई नोमिनेट गरेर ल्याइएको थियो। उनले पाकिस्तान बनिसकेपछि डाक्टर अम्बेडकरले दलितस्तानको माग गरेका थिए कि दलितहरूलाई पनि मुसलमानहरूलाई जसरी बनाइएको छ त्यसै गरी हामी दलितहरूलाई पनि एउटा ठाउँ छुट्याउनुहोस्, हामीलाई पनि भारतबाट विभाजन गरेर अलग्गै गरिदिनुहोस्। दुईटा अत्यन्त महत्त्वपूर्ण छन् भारतको संविधान लेख्ने बेलामा, एउटा भीमराव अम्बेडकर, अर्को चाहिँ अन्नादुराई भन्ने तमिल नेता थिए, काङ्ग्रेस पार्टीका नेता थिए। जब जवाहरलाल नेहरू लगायत काङ्ग्रेसका पार्टीका नेताहरूले के भन्यो भने हामी यो संहितामा जान सक्दैनौँ, उनको डर के थियो भने जसरी भर्खर पाकिस्तान छुट्टिएको छ यो पनि छुट्टिन्छ कि क्या हो भने त्यो डर भएपछि अन्नादुराईले के भन्यो भने त्यसो भए तपाईँ संविधान बनाउनुहोस्, म त मद्रासतिर जान्छु। जवाहरलाल नेहरूलाई जति ठुलो welcome मद्रासमा भएको थिएन त्योभन्दा धेरै ठुलो स्वागत अन्नादुराई जब मद्रास रेलवे स्टेसनमा 3 दिन या 4 दिनपछि पुगेका थिए त्यत्रो भएको थियो, लाखौँ तमिलहरू त्यहाँ थिए। त्यो दुईटा घटनाले भारतलाई सङ्घमा गर्दै गयो र त्यसले गर्दाखेरि त्यो बेलाको भारत 1947 जहाँ जातीय दङ्गा, धार्मिक दङ्गा 70को दशकसम्म यो सामान्य कुरो थियो, तर आजको दिनमा बिस्तारै बिस्तारै कहाँ पुगेको छ त्यो हामी आफैले देखिरहेछौँ। एउटा जातीय विविधता भएको मुलुक, भौगोलिक असमानता, असमान अर्थात् जियोग्राफिकल कन्डिसनहरू भएको मुलुक र लिङ्ग लगायत विभिन्न विभेद भएका मानिसहरू रहेको ठाउँमा यो साह्रै राम्रो कन्स्ट्रक्ट, यो सबै सक्सेसफुल छ भनेर 100% भन्न चाहिँ सक्दिनँ है। भारतमा आज 70 वर्षमै सबै कुरो भइसक्यो भन्न खोजेको होइन, तर कता कता त्यो प्रगति पथमा गइरहेको जस्तो देख्छु। चिन जस्तो होइन भारत, जहाँ 90% एउटै जाति र समुदायको एउटै भाषा बोल्ने मान्छेहरू छन्, 90% भन्दा बढी नै छ। त्यो फरक छ। युरोप जस्तो पनि होइन भारत, एउटा मुलुकमा डेनमार्कमा 99.9% मान्छेहरू डेनिस बोल्छन्, कुरो सिद्धिको। फिनल्यान्डमा त्यस्तै छ, मतलब 2-4% फरक हो। तर यो कुराले गर्दा संहिता आएको, यिनै कुराहरूको सम्बोधन गर्नलाई र खास गरी मधेसको सवालमा म एउटा विद्यार्थी पनि हो राजनीतिशास्त्रको र म मधेसी पनि हो। दुईटा कुरो म कहिलेकाहीँ मधेसको बारेमा बोल्दाखेरि मैले के भन्छु, मैले भोगेको, मैले देखेको र पढेको तिनवटा कुरो बोल्ने गर्छु भनेर। म आफूलाई व्यक्तिगत रूपमा म अत्यन्त डिस्क्रिमिनेटेड भयो भन्दिनँ, म त्यो भने भने म अपराधीको कुरामा हुनु, किनभने म राजदूत भएँ, म त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर भएर पोलिटिकल साइन्स डिपार्टमेन्ट पढाउँछु, त्यो चाहिँ म भन्दिनँ। तर जहाँ मेरो भाषाको कुरो, मेरो संस्कृतिको कुरो, मेरो पहिचानको कुरा आयो भने त्यहाँ म भन्छु मसँग डिस्क्रिमिनेसन भयो। मुलुक कसको? म नेपाली हो भने मेरो सबै कुरो नेपाली हो। मैले खाएको कुरो मेरो भूमिमा जुन ठाउँमा जन्मेँ त्यो नेपाल हो। म जुन कुरो भाषा बोल्छु त्यो नेपाली होइन। मैले लाउने ड्रेस नेपाली कसरी हुन्छ म नेपाली? यदि तपाईँले भने जस्तो म नेपाली हुने भने त्यो गडबड भइगयो त, मेरो त सिद्धियो त, म अस्तित्वै हुँदैन।
त्यसैले यी समस्याहरू देशमा छैनन् कसैले भन्छ भने यो गलत कुरो हो। यी समस्याहरू छन् देशमा। यी समस्याहरूको सम्बोधन गर्न एउटा इन्स्ट्रुमेन्ट हो त्यो चाहिँ। म मान्यजीसँग एउटा कुरोमा 100% सहमत छु कि यो जुन कुराको संहिता जुन मोडलमा हामी कहाँ बनाइयो, संविधान जुन तरिकाले लेखियो त्यो साह्रै गलत भयो। तर अर्को कुरो पनि भन्छु फेरि, गलत भयो भने फालिदिने त। हामी नेपालीहरूको गजबको क्यारेक्टर के भएको छ भने 7-8वटा संविधान त हामीले फालिसक्यौँ, 8-9वटा, मतलब यो चाहिँ कति बनाउने र कति फाल्ने, यसलाई संशोधन गर्न सकिँदैन, यसलाई चेन्ज गर्न सकिँदैन। संविधान, भारतको संविधान पहिलो वर्ष, आज म एउटा पोलिसी पेपर पढ्दै थिएँ अलिक अगाडि, 70वटा पोलिसीहरू 1947देखि अहिलेसम्मको भारतको 70वटा पोलिसीले भारतलाई इकोनोमिकली कतातिर प्रोस्पेरिटी लगाएको छ भने ट्याक्स ल सुरुको 1947 भारत स्वतन्त्र हुनुभन्दा 6 महिना अगाडि 12-13वटा ल त्यो संविधान सभाले पास गरेको छ। त्यहाँबाट सुरु भएको अहिलेसम्मको 70वटा ल छन्, एक्ट छन्, त्यसको एनालिसिस गरेको म पढ्दै थिएँ। यति संशोधन भएको रहेछन्, त्यो फालेकै रहन्छ। ब्रिटिस इन्डियाले पार्लियामेन्टले पास गरेको कानुन पनि अहिले इन्डियामा छ र त्यो त्यतिकै भ्यालिड छ जुन इन्डियन पार्लियामेन्टले, तर त्यसलाई संशोधन गर्दै गएको छ। 126 चोटि भारतको संविधान संशोधन भइसक्यो, 12-13वटा अझ संसदमा परिरहेका छन् होइन। यो त्यसैले यो प्रक्रिया कस्तो हो भने तपाईँलाई कि यो कुराहरू म एकदम सहमत छु मान्यजीसँग कि यसलाई संशोधन गर्दै गइयो भने, म व्यक्तिगत रूपमा यो संविधानलाई स्वीकार गरेको थिइनँ या गरेको छैन भन्दा पनि हुन्छ, किनभने जुन तरिकाले पास गरौँ, म राजनीति शास्त्रको विद्यार्थी, 36 घन्टा 48 घन्टामा 300 धारा पास गर्दैन। एउटा पोलिटिकल साइन्सको विद्यार्थी क्लासमा आएर सोध्छ यो धारा किन राखिएको सर, त्यसको व्याख्या कुन एमपीले के बोलेको थिए, केही छैन, कहीँ पाइँदैन, कुनै रेफरेन्स छैन। 30वटा 40वटा भोल्युम छन्। अमेरिकामा 200 वर्ष अगाडि पास भएको संविधानको अहिले पनि भोल्युम पाइन्छ, इन्डियाको भोल्युमहरू छन् यत्रो, हामी कहाँ केही पनि पाइँदैन। तर पनि के हो भने म अहिले पनि के भन्छु भने यो संविधानलाई हामी सुधार्दै गयौँ र यो मेकानिजम र स्ट्रक्चरलाई चाहिँ बिस्तारै फङ्सनल बनाउने स्ट्रक्चरलाई गऱ्यौँ भने it is working.
हुन्छ, यहाँको कुरा बुझ्यो। जो संविधानलाई हामीले अब आजै यसको नतिजा खोज्ने बेला भन्दा पनि हामी जुन बाटोमा गइरहेछौँ सुधार्दै अगाडि बढ्दै जानुपर्छ भन्ने कुरामा म मानवजीलाई सोध्न चाहन्छु। जस्तो अब अहिले तपाईँहरू प्रदेश सभामा चुनिनु भएको पनि लामो समय भइसकेको छ होइन, तिनवटा सरकारका लेयर छन्, तिनवटा सरकारका काम उस्तै उस्तै छन् पनि भन्नुभयो यहाँले होइन, कतिपय कुराहरू साझा अधिकार भनेर उनै कुरा आइराखेको छ। अहिले प्रदेश सरकारको स्थानीय सरकारसँगको सम्बन्ध कस्तो छ, कुन कुन मुद्दामा सहकार्य गरिराख्नु भएको छ?
अब यसमा के छ भने वास्तवमा मैले अगाडि यो यससँग सम्बन्धित कानुनहरू को र त्यसपछि कसको प्रदेशले स्थानीय तह सम्बन्धी के कसरी कामहरू गर्ने भन्ने कुराको सन्दर्भमा अब सबै एकैचोटि प्रदेशले कानुन बनाएर मात्र नहुने, केन्द्रीय कानुन अन्तर्गत रहेर प्रदेशले बनाउनु पर्ने, प्रदेश अन्तर्गत अनि स्थानीयलाई पनि बनाउनु पर्ने कुरा हुँदाखेरि यो एउटा अलिकति एउटा अन्यलताको परिस्थितिमा अहिले छ।
प्रदेशले कतिवटा कानुन बनायो अहिलेसम्म?
अहिलेसम्म 17वटा कानुन बनाएको छ।
17वटा कानुन बनाउनु पर्ने कतिवटा?
बनाउनु पर्ने झन्डै 200वटा कानुन बनाउनु पर्ने।
झन्डै 200।
200।
अनि स्थानीयले चाहिँ 48वटा हाराहारीको बनाउनु पर्ने, 38वटा हाराहारीको बनाइसक्यो भनेको छ। अनि उनीहरूले आफ्नो तरिकाले बनाए, 30-38वटा बनाउँदै गर्दा अनि प्रदेशको पनि आफ्नो तरिकाले भइराखेको छ।
स्थानीयले चाहिँ आफ्नो गाउँपालिका, नगरपालिका र महानगरपालिकाले आफ्नो आफ्नो क्षमता अनुसारको कहीँ धेरै थोरै बनाउने प्रक्रियामा उहाँहरू हुनुहुन्छ। तर यसमा पहिला चाहिँ केन्द्रले बनाएको कानुन त्यसले नबाधिने गरी प्रदेशले बनाउनु पर्यो, प्रदेशको नबाधिने गरी यो गर्नु पर्यो। यसमा अहिले जस्तो यो चाहिँ भूगोलसहितको स्थानीय तह भूगोलसहितको सरकार छ, केन्द्र त अहिले अधिकार सम्पन्न नै छ, तर प्रदेश चाहिँ अहिले आफूले कहाँ कसरी कुन ढङ्गले कामहरू गर्ने भन्ने कुराको सन्दर्भमा अहिले अन्यलताकै परिस्थितिमा प्रदेश सरकार रहेको छ। त्यसैले प्रदेशले जुन प्रकारको गति लिन पर्थ्यो त्यो गति लिन सकेका छैन।
अन्यलको बिचमा पनि अहिले एउटा आम नागरिकले, तपाईँको मतदाताले मेरो प्रदेश सांसद कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर तपाईँलाई खोज्यो भने तपाईँले आफूलाई भिजिबल राख्नको लागि, आफूलाई दृश्यांशमा राख्नको लागि उहाँहरूलाई दिने जवाब के हो? म यहाँ छु, मेरो पोजिसन यहाँ छ, मैले यसो गरिरहेको छु भन्दाखेरि तपाईँको भोटरले तपाईँलाई सोद्धाखेरि तपाईँले दिने जवाफ
यसमा अहिले हामीले एउटा प्रारम्भिक चरणमा नै छौँ अहिले, किनभने यसको हामी 7-8 महिना भयो सरकार बनेको पनि। त्यसपछि प्रदेश सभाले आफ्नो हिसाबले केही कानुनहरू बनाउने प्रक्रियामा उसमा लागि नै राखेको छ। तर अहिले हामीहरू भनौँ प्रदेश अहिलेको सन्दर्भमा सन्तुष्ट छैन। मैले अगाडि पनि अघिल्लो पटक पनि मैले भनेको थिएँ, अहिले पनि मौजुदा परिस्थितिमा जुन प्रकारले प्रदेशको कामहरू भइरहेका त्यसबाट एउटा जनताको समृद्धिको निम्ति अथवा जुन प्रकारको लगानी आर्थिक जुन ट्याक्स उठ्छ त्यसको चाहिँ यथोचित ढङ्गबाट जनतालाई डाइरेक्ट उसमा जाने कुरा भन्दा अनुत्पादक कुराहरूमा चाहिँ बढी जाने र त्यो प्रकारको खर्चहरू बढी देखिने। त्यस कारणले गर्दाखेरि अब मैले स्थानीय तहहरूले अझै सरकारको रूप लिइसकेका छैनन्, स्थानीय तहहरूले स्थानीय निकायको निरन्तरता जस्तो गरिरहेका छन्। कतिपय स्थानीय तहहरूले सरकारको रूप लिएर काम गर्न खोज्दैछन् भने कतिपयले पुरानोको निरन्तरताको रूपमा जस्तो गरिराखेका छन्।
जस्तो ट्याक्सको कुरा यहाँले
मेरो विचारमा भोलि यदि स्थानीय तहले पनि आफ्नो फुल फेज गभर्मेन्टको रूप लिएर अगाडि बढ्दाखेरि मेरो विचारमा यो तीनवटा सरकारको जुन परिकल्पना गरिएको छ, यो तीनवटा सरकारको परिकल्पना गर्दाखेरि यो चाहिँ बढी भयो कि दुईटा सरकार भए हुन्थ्यो, केन्द्र र प्रदेश भएदेखि हुन्थ्यो र केन्द्र र प्रदेश हुने र जस्तो अहिले केन्द्रले प्रदेशलाई पनि बजेट दिन्छ, स्थानीय तहलाई पनि अलग अलग बजेट दिन्छ। स्थानीय तहलाई दिने सबै बजेटहरू प्रदेश मार्फतबाट हुने भएको भए स्थानीय तह प्रदेशको मातहतमा हुन्थ्यो, जसले गर्दाखेरि एउटा 100 यो जति पनि हाम्रो 3 नम्बर प्रदेशको हिसाबले हेरौँ 119वटा चाहिँ तह स्थानीय तह छ भने यसलाई एक ठाउँमा राखेर एकीकृत ढङ्गले यसको चाहिँ योजना बनाएर व्यवस्थित ढङ्गले विकास गऱ्यौँ भने यसले चाहिँ आउटपुट दिन सक्थ्यो। तर त्यो प्रकारको कानुन र त्यो प्रकारको व्यवस्था पनि हाम्रो छैन र 119वटा इकाइले तहले आफ्ना आफ्नै हिसाबले चाहिँ विकासका कामहरू गर्ने हो भने यसले चाहिँ एउटा चाहिँ जुन प्रकारको लगानीको आधारमा परिणाम दिन सक्दैन। त्यस हुनाले विकास गर्नका लागि पनि निश्चित जनता र निश्चित भूगोल, निश्चित कुराहरूको चाहिँ आवश्यकता पर्दछ। यस कुराको हिसाबले पनि अहिले यो स्थानीय तहलाई 119वटै तहलाई प्रदेशले जोडेर एउटा समन्वय गरेर आफ्नो हिसाबले काम गर्नुपर्ने आवश्यकता छ। त्यो भएन भने अलिकति त्यहाँ व्यथितिहरू विकासको आफ्नो आफ्नो कारणले गर्दा व्यथिति भइरहेको छ। यो व्यथितिहरूले गर्दाखेरि फेरि हामीहरू यो सङ्क्रमणकै अवस्थामा लामो समय रहने हो कि भन्ने मलाई लाग्छ।
हजुर, विजय सरलाई मैले त्यही कुरामा अलिकति जोड्न चाहेँ। जस्तो हामीले तिनवटा तहको सरकार हाम्रो आवश्यकता हो या होइन भनेर मानवज्यूले प्रश्न उठाइरहँदाखेरि तपाईँ अब राजनीति शास्त्रको प्राध्यापक पनि हुनुहुन्छ, सरकार सङ्घीयता कार्यान्वयनको लागि सरकारको तह एउटा दुईवटा तिनवटा अथवा यो तिनटै हाम्रो आवश्यकता हो होइन अथवा के हो यहाँले देख्नु भएको कुरा चाहिँ?
वाइन गिलास छ तपाईँ कहाँ? छैन नि? छ। यो वाइन गिलास हुन्छ नि, त्यो माथि यसरी फुक्क फुले हुन्छ, तल चाहिँ पातलो हुन्छ। हाम्रो फेडरलिजम त्यस्तै छ, माथि सेन्टरमा सबै थोक छ। मान्यज्यूले यस्तो गिलासको कल्पना गरिराख्नु भएको छ। अब यो पानी गिलास हो, वाइन गिलास अलिक ठुलो बडा मान्छेले मात्र खान्छ नि वाइन त, होइन? वाइन त अब सबै ठाउँमा। यो वाइन गिलास जुन छ नि, वाइन गिलास जस्तो भएको छ कि फेडरलिजम।
त्यो भने अलिक बुझ्ने गरी भनिदिनु।
यो म बुझ्ने गरी भन्दैछु। यो के हो भने हामी पोलिटिकल पार्टी, लिडरसिप, ब्युरोक्रेसी दुइटैलाई फेडरलिजम चाहिएको हो। स्टेट नेपाली राज्य यति हाइली केन्द्रीकृत राज्य, यत्रो लामो समयसम्म भएको राज्यलाई फेडरलाइजेसन गर्न, विकेन्द्रीकरण गर्नु बहुत गाह्रो काम हो, यसमा म मान्दछु।
यो अहिले त्यहाँ पुगेको मान्छे सबै त्यही माग गर्दै आएका मान्छे होइनन् र?
होइन, बडा अप्ठ्यारो कुरो पो छ त। चितवन, रामपुर या भरतपुर बसुन्जेलसम्म हामी यहीँको कुरा गर्छौँ। जब हामी काठमाडौँ पुग्छौँ त्यसपछि हामीलाई भरतपुर नजर आउँदैन, त्यसपछि हामी त्यहाँ मान्छे बुझ्दै बुझ्दैनन् भन्ने छ। केशव सापकोटाजी भरतपुर क्याम्पस पढाउनुहुन्छ, म किर्तिपुर क्याम्पस पढाउँछु। म पनि त्यही कुरो पढाउँछु, उहाँ त्यही कुरो पढाउनुहुन्छ। कता कता हाम्रो किर्तिपुर पढाउनेहरूलाई रोग के लाग्यो हुन्छ भने हामी सबभन्दा बढी जानेछौँ।
त्यो किन हुँदो रहेछ सर?
अब त्यो किन हुन्छ भने यो विचित्र भयो राजधानी बसेको सुरुदेखिको यो ट्रेडिसनल फ्युडल जुन भन्छौँ नि हामीले, यो फ्युडल सोच नै हो, त्यही पनि हो। त्यही कोर्स वीरेन्द्र क्याम्पसमा पढाइ हुन्छ, यहीँबाट पनि मास्टर डिग्री पढाए विद्यार्थीहरू पास हुन्छन्, कृतिबाट धेरै राम्रा विद्यार्थीहरू निस्किन्छन् यहाँबाट। तर यो सोच, यही सोच हाम्रो सबै निकायहरूमा छ। यो मैले वाइन ग्लास त्यतिकै भने होइन तपाईँलाई, यो माथि बसेको ब्युरोक्रेट्सहरूलाई पावर दिने बित्तिकै के हुँदो रहेछ भने ओहो मेरो त सबै गइहाल्यो नि। फेरि हाम्रो चरित्र कस्तो छ, हामीलाई कस्तो कुरो मनपर्छ भने ट्याङ्गै ठोकिदियो नि, लेखिदियो, यसरी गरिदियो नि, त्यो निर्णय गरेको मान्छेलाई हामीले धेरै मन पराउँछौँ। तर त्यो कति डेमोक्रेटिक हो, त्यो त्यसरी त्यसले गर्नुहुन्थ्यो कि हुँदैन थियो, त्यसको डिसिजनको ओनरसिप कसले लिने, त्यसको एकाउन्टेबिलिटी के हो? डेमोक्रेसी त बडा अप्ठ्यारो सिस्टम पो हो त सर। दुनियाँमा सबैभन्दा अप्ठ्यारो सिस्टम डेमोक्रेसी हो, सबैभन्दा सजिलो अथोरिटेरियनिजम। ठोकिदियो, कसैले जवाब दिनु पर्दैन, पार्लियामेन्ट पनि जानु पर्दैन, मिलिट्री अथोरिटी चाहिँ ठोकिदियो भइगयो, गइहाल्यो, फालिदियो, कसैले जवाब दिनु पर्दैन। डेमोक्रेसीमा त एकाउन्टेबिलिटी हुन्छ, किनभने जनताको पैसा उठाएको हुन्, जनताबाट चुनिएका प्रतिनिधिहरू हुन्। यो सबैभन्दा ठुलो प्रब्लम कहाँ भयो, संविधान लेखनको क्रममा प्रान्तलाई एकदम कमजोर बनाउने काम गरियो। किन गरियो भने त्यो बेलाका संविधान लेखकहरूलाई कुरा गर्नु भने अहिले भन्नुहुन्छ उहाँहरूले, किन भने त्यो फेडरलिजम चाहिएकै थिएन, बरु यसलाई नहोस् भन्छ। अहिलेको संविधानमा मान्यजीले लाई चित्त दुख्ला, तर म त्यो एउटा कमान्डबाट डिलिट गरिदियो प्रान्त भन्ने केही फरक पर्दैन नेपाली स्टेट सिस्टमलाई,
चाहिएको पनि छैन।
यो केही फरक पर्दैन। तर त्यसको ब्याकअप के हो त? हाम्रो 250 वर्षको लर्निङ, राजाको 40 वर्षको शासन, त्यसपछि हाम्रो बहुदलीय व्यवस्थाको लर्निङ के भयो त? खोइ डिसेन्ट्रलाइजेसन भएको त, खोइ ग्रासरुटमा डेमोक्रेसी गएको त, खोइ डेलिभरी र सर्भिसेस दिन सकेको त? हामीले एउटा कुरोको म्यानेजमेन्ट गर्नलाई यो कुरो गर्न खोजेको हो। तर हाइली सेन्ट्रलाइज सिस्टम र ब्युरोक्रेसीमा के छ भने यो दिनु हुँदैन। अब 80% माथि के अरे 73% बजेट माथि राख्ने र 27%मा प्रान्त र नगरपालिका र गाउँपालिका बस्ने अनि त्यसमा डेभलपमेन्ट खोज्ने भन्ने हुन्छ। उहाँले भन्नुभएको कोअर्डिनेसनको कुरो कसले गर्छ कोअर्डिनेसन? सिंहदरबारले कोअर्डिनेसन गर्न नसकेकै हो नि। सिंहदरबारले कोअर्डिनेसन गर्न सके भए, सेन्ट्रल मिनिस्ट्रीहरूले गर्न सके भए त आज यो अवस्था आउँदैन थियो नि। धेरै अगाडि मलाई लाग्छ 17-18 वर्ष 20 वर्ष जति अगाडि हर्क गुरुङले 25 जिल्ला बनाएर जिल्लालाई पनि अधिकार दियो। 1999मा 2056 हुनुपर्छ है, 1999 भनेको हामी कहाँ लोकल गभर्मेन्ट एक्ट पास गरेको थियो। त्यो यति डेमोक्रेटिक यति राम्रो थियो, त्यसलाई लागू नै भएन। स्थानीय स्तरमा लोकसेवा आयोगसम्मको व्यवस्था थियो तर लागू नै भएन, त्यो लागू नै गरिएन। किनभने centralise bureaucracy, centralise tax system, सबै कुरोमा इन्जोयमेन्ट गर्ने, 700-800 किलोमिटर रोड काठमाडौँ उपत्यकाभित्र बन्छ, किर्तिपुरतिर बाहिर जाँदैन, त्यो रिङ रोडभित्रमा त्यति किलोमिटर रोड बन्छ। त्यसको आउटपुट र ट्याक्सको पर्सेन्टेज कति हो त? त्यहाँका जनताले पाउने जुन सुविधा छ, अरू ठाउँको जनताले इक्विटेबल डिस्ट्रिब्युसन खै त पाउनु पर्दैन? मेरो गाउँको 40 वर्ष भइसक्यो बाटो नै बनाएको छैन अहिलेसम्म, 16 किलोमिटर छ वीरगन्जबाट मेरो गाउँ,
जस्तो यहाँले भन्नुभएको थियो नि,
होइन? त्यसैले यो के हो भने यसको सबैभन्दा ठुलो समस्या संविधान लेखनको क्रममा प्रान्तलाई भन्दा बरु तल दिउँ न, लोकल डेमोक्रेसीलाई बलियो गरौँ। लोकल डेमोक्रेसीलाई पनि अहिले बलियो गर्दाखेरि कस्तो भएको छ है, यहाँ कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला। अर्थ मन्त्रालयले के अरे स्थानीय विकास मन्त्रालयले, कृषि मन्त्रालयले ऐन बनाइदिँदो रहेछ अनि सबै ठाउँमा यही पास गर्नु भन्दो रहेछ, हेर्नुहोस् नमुना कानुन भयो, अनि सबैलाई त्यही पास गरेर लाउँदो रहेछ लोकल डेमोक्रेसी भन्ने।
नमुना कानुन
यो यसरी imposition top to bottom development नभएको छ न हुन्छ। यहीसम्म हामी फेरि पनि त्यही गल्ती गर्दैछौँ। पोलिटिकल सिस्टम सेन्ट्रलाइज बनाउने र डेभलपमेन्ट डिसेन्ट्रलाइज खोज्ने यो हिजो पनि भएन, पञ्चायतले पनि गर्न सकेन। हिजो मल्टिपार्टी सिस्टम 1992 2000 यो भनौँ न के अरे 2000 यो के अरे यो 1990देखि 2015सम्मको त्यही हाम्रो एक्सपिरियन्स छ 25 इयर्सको भएन हाम्रो।
जस्तो यहाँ दुवैजनाले यसको दोषको मात्रै अलिक धेरै चर्चा गर्नुभयो जस्तो लाग्यो। यसले त फेरि यो छलफलमा आउने सबैलाई निराशा मात्रै छरेर जान्छ कि भन्ने डर लाग्यो। मलाई लागेको कुरा यो प्राविधिक समस्या हो अथवा सैद्धान्तिक समस्या हो? मैले यो किन सोधेँ भने प्राविधिक समस्या इन the sense चुनाव पहिला प्रदेशको हुनुपर्थ्यो, प्रदेशले यतिन्जेल कानुन बनाइसक्नु पर्थ्यो, त्यसपछि स्थानीय तहको चुनाव हुनुपर्थ्यो, अनि बल्ल प्रदेशले स्थानीय तहलाई लिड गर्न सक्थ्यो अथवा कोअर्डिनेसनको काम गर्न सक्थ्यो र यो चिज आउन सक्थ्यो। त्यस कारणले यो प्राविधिक त्रुटि हो अथवा यो सैद्धान्तिक त्रुटि नै हो। प्रदेश सरकार हामीलाई चाहिएकै होइन, जस्तो सरले भने जस्तो डिलिट गरे पनि फरक नपर्ने प्रदेश सरकार किन चाहियो त? त्यसो भए सैद्धान्तिक समस्या नै हो कि तिनवटा लेयरको सरकार नै नचाहिने हो कि, जस्तो तपाईँले भन्नुभयो तिनवटा लेयरको सरकारै आवश्यकता थिएन कि? अनि विजय सरको कुरामा चाहिँ होइन, कोअर्डिनेसनको रोलको कारणले चाहिन्छ चाहिन्छ जस्तो पनि कुरा आयो। यो समस्या प्राविधिक हो अथवा सैद्धान्तिक समस्या नै हो सर?
यो दुइटै हो। सैद्धान्तिकबाट प्राविधिक जन्मिन्छ। यो सैद्धान्तिक के हो भने सबभन्दा पहिले फेडरलिजमको जुन बेसिक थट छ त्यसलाई स्वीकार गर्नु छ। प्रान्तहरू, केन्द्रका पावरहरू प्रान्त र तल ल्याउनु पर्यो। कोअर्डिनेसनको जिम्मा र डेभलपमेन्ट एजेन्सीको रूपमा यो दुइटालाई डेभलप गर्नु पर्यो, त्यसलाई कोअर्डिनेसनको जिम्मा दिनु पर्यो। एउटा functional government, workable government provincial हुनु पर्यो। अहिले त के भएको छ भने कामै छैन, उहाँले ठिक भन्नुहुन्छ, अहिले कामै छैन उहाँहरूको। बिल पास गरिदिने, इम्प्लिमेन्टेसन गर्ने एजेन्सी उहाँहरूको मातहतमा छैन। केन्द्र सरकारले कृषि मन्त्रालय पहिलेको, अहिले पनि तपाईँहरूले प्रधानमन्त्री कार्यालयको वेबसाइटमा जानुभयो भने सुशील कोइराला प्रधानमन्त्री र पछिल्लो कालमा के अरे भने उहाँ केपी ओलीजी आफै भएको बेलामा एउटा कमिसन बन्यो फेडरलिजमलाई कसरी लागू गर्ने भन्ने, त्यो अनबन्डलिङ भनेर भनेको छ। त्यो अहिले पनि जानुभयो भने त्यहाँ वेबसाइटमा अहिले हिजोसम्म थियो है, आज हटाएको भए मलाई थाहा छैन। त्यो जम्मै गएर हेर्नुभयो भने केन्द्रमा 15वटा मन्त्रालय मात्रै हुने, कृषि, भूमि सुधार, स्वास्थ्य, यो सारा कुराहरू नेसनल प्रोजेक्टहरू मात्र इन्फ्रास्ट्रक्चर मिनिस्ट्रीले गर्ने, लोकल गभर्नेन्सका र अर्बन डेभलपमेन्टका सारा कुराहरू तल जाने र त्यो कोअर्डिनेसन गर्ने भन्ने थियो। तर अहिले भएको के छ भने 4वटा 5वटा गाउँ मिलाएर एउटा बनाउने। यो सैद्धान्तिक रूपमा केन्द्रीय सरकारले जबसम्म यो स्वीकार गर्दैन कि तलकै बडीहरूलाई मजबुत बनाएर तिनलाई लानुपर्छ, त्यो चाहिँ त्यसै अनुसारको कानुन बनाउनु पर्ने, त्यो एउटा कुरो। दोस्रो कुरो, जुन जुन कानुन अहिले केन्द्रले बनाइसक्नुपर्ने थियो, जसरी फिस्कल र नेसनल रिसर्च कमिसनको त्यसको बिल बनाएको छ, संविधानसँग बाजिने छ, पुरै संविधानसँग बाजिने गरी छ। अर्थ मन्त्रालयले बजेट बाँड्ने अधिकारै छैन, त्यो रिसोर्स कमिसनलाई छ। उहाँ हाम्रो खतिवडाजीले बजेट बाँडिराख्नु भएको छ लोकल बडी र उनलाई चाहिँ भनेर। यो त फाइनेन्स कमिसनको काम हो, त्यो दिनु पर्थ्यो, त्यो जानी जानी नगठन गर्यो, त्यो तुरुन्तै गठन हुन्छ, त्यसमा केही छैन। तर अब कुरो के भने त्यो कमिसन बन्न सक्नु पर्यो। त्यसपछि के अरे त्यो अनबन्डलिङ प्राइम मिनिस्टर अफिसले ल्याएको कन्सेप्टलाई मात्रै, अहिले संविधानलाई हेर्दाखेरि त्यो राम्रो फेडरलिजमको मोडल होइन, तर अहिले संविधानले स्वीकार गरेका कुरोलाई मात्रै केन्द्र र उहाँले भन्नुभयो नि स्थानीय, त्यो मात्र दिएको अधिकारहरूलाई यदि उहाँहरूलाई ट्रान्सफर गरिदिने हो। अब ल एन्ड अर्डर भनेको छ प्रान्तको सरकारलाई, सिडिओ साहेबहरूको सरुवा बढुवा सबै कुरो त्यहाँ रिपोर्ट गर्छ। यहाँ एकजना मान्छे मर्छ, बलात्कार हुन्छ, 7 नम्बरको मुख्यमन्त्री जस्तै कराउँदै हुनुहुन्थ्यो, उहाँलाई आएर सोध्छन्, पार्लियामेन्टमा जवाब दिनुपर्छ उहाँको पार्लियामेन्टमा, उहाँलाई सिडिओले रिपोर्टै गर्दैन, उहाँलाई पुलिसले रिपोर्ट गर्दैन, उहाँले के जवाब दिनुहुन्छ? जनताले सोध्छन् तिमीहरूको काम के छ त अब? यो यसरी सैद्धान्तिक रूपमा केही कुराहरू केन्द्रले गर्नुपर्ने, त्यसपछि प्रान्तले एउटा गडबडी के गरेको छ भनेर भन्नुहुन्छ भने मलाई गडबडी भन्नाले उहाँहरूले नसकेको हो। प्रान्तलाई कतिपय कानुन पास गर्नलाई कसैले रोकेको छ? Public service commission, police act, local governance act किन पास गरिराख्नु भएको छ? भोलि यदि केन्द्रसँग बाजिन गयो भने उहाँहरू लड्नुपर्छ केन्द्रसँग, केन्द्रसँग त लड्ने हो त, पाइँदैन त्यसरी चाहिँ लड्ने हो। लडाइँ भनेको अर्थात् जुडिसियल लडाइँ, मुद्दा हालिदिनुपर्छ। उहाँहरूले किन मुद्दा हाल्नु भएको छैन केन्द्र सरकारमाथि? म त्यो पनि चकित पर्दैछु। उहाँहरूलाई पाएको कुरोमा केन्द्रले हस्तक्षेप गर्दाखेरि मुद्दा हाल्नुपर्छ। एउटा म साधारण उदाहरण दिन्छु। भारतको संविधानले कुनै पनि प्रान्तलाई के अरे केन्द्रीय सरकारलाई फेडरल एजेन्सीहरू बनाउने अधिकार छ।
आज 10-11 वर्षको मनमोहनजीको सरकारदेखि लिएर अहिलेसम्म मोदीजीको सरकार, उहाँको 4 वर्ष र उताको 8 वर्ष, झन्डै 12 वर्षदेखि एउटा काम गर्न खोजिरहेछ केन्द्र सरकारले। त्यो के हो भने अमेरिकाको FBI जस्तो पुलिस फोर्स बनाउन खोजेको छ। जुन बेला मनमोहनजीको सरकार ल्यायो त्यो बेलामा 30वटा प्रान्तमध्ये झन्डै 18-19वटामा काङ्ग्रेसको सरकार थियो। आज त 22वटा सरकार मोदीजीको छ। उहाँले चाहे भोलि पास हुन्छ, होइन, केन्द्रमा पनि बहुमत छ, बिल पास हुन्छ प्रान्तहरूले, तर उहाँकै सरकारका प्रान्तका तलका प्रोभिन्सका चिफहरूले हुँदैन भनेको छ। हिजो काङ्ग्रेसको बेलामा पनि हुँदैन भने अहिले पनि हुँदैन भने। त्यहाँ इन्टेलिजेन्स डिपार्टमेन्ट छ, आफ्नो पुलिस डिपार्टमेन्ट छ, आफ्नो पारामिलिट्री फोर्सेस छ। कमसेकम 6वटा सेक्युरिटी सम्बन्धी एजेन्सीहरू प्रान्तीय सरकारले छ र त्यसले चाहिँ फङ्सनल छ, काम पनि गरिरहेको छ। त्यसको बाहेक पनि इन्डिया सरकारको पुलिस फोर्स त छैन त। 13वटा पारामिलिट्री फोर्सेसहरू छन् भारत सरकार र एउटा चाहिँ अरू पनि छन्। एउटा इन्टेलिजेन्स एजेन्सी इन्टरनल करप्सनहरू नै सेन्ट्रल ब्युरो अफ CBI जसलाई भन्छौँ हामीले सुनिरहेको, त्यसका बाहेक 12वटा अरू पारामिलिट्री फोर्सेसहरू छन्, त्यो सबै छ। तर भारत प्रहरी भन्ने त छैन। अहिले नेपालको संविधानले नेपाल प्रहरीको कल्पनै गरेको छैन। नेपाल प्रहरी अब भनेको 3 नम्बर प्रदेशको प्रहरी, 2 नम्बर प्रदेशको प्रहरी र यो ल एन्ड अर्डर यो सबै कुराहरू त्यो दिएर त्यहाँपछि डेभलपमेन्टको कोअर्डिनेसन गर्न केन्द्र सरकारले यसरी दिँदै गयो भने केन्द्र सरकार नीतिगत कुराहरूमा बढी र पोलिसीगत कुराहरूमा, फरेन पोलिसीको कुरोमा, डिफेन्सको कुरोमा, बोर्डर म्यानेजमेन्टको कुरोमा, नेसनल इकोनोमीको कुरोमा बढी कन्सन्ट्रेट भयो भने प्रोभिन्सहरूले अरू काम गरिदिएर तिनटैले तिनटैको बिचमा कोअर्डिनेसन बढ्न सक्छ।
जस्तो म अलिकति अगाडि केही समय अगाडि सुदूरपश्चिमतिरको एउटा जिल्लामा जाँदाखेरि त्यहाँको स्थानीय तह सोद्धाखेरि कतिवटा कानुन बनाउनु भयो, के कानुन बनाउनु भयो भन्दाखेरि माथिबाट निर्देशन आएको छैन, त्यही भएर बनाएको छैन भन्नुभयो। अब संविधानले परिकल्पना गरेको यी तिनटै सरकारका विभिन्न तहहरू पुरा इन्डिपेन्डेन्ट सरकार हुन्, होइन, इन्डिपेन्डेन्ट छन्, स्वतन्त्र छन् भनिसकेपछि अब जसरी स्थानीय तहले कानुन बनाउनको लागि केन्द्रको मुख ताक्दै गर्दा अघि सरले भने जस्तो मन्त्रालयले बनाएको नमुना कानुनमा भर परेर त्यसलाई पास गर्ने परिपाटी चल्यो। प्रदेश सरकारलाई यसरी कानुन बनाउन रोके चाहिँ केले?
अब मैले कर्णजीले भन्नुभयो, वास्तवमा प्रदेश सरकारले आफ्नो हिसाबले आफूलाई आवश्यक कानुनहरू बनाउँदै गयो भने त्यसमा केन्द्रसँग कतिपय चिजहरू बाजिन्छ, त्यसपछि मुद्दा हुन्छ, न्यायालयले निर्णय गर्दै अगाडि बढ्ला। त्यो एउटा सङ्घर्षको एउटा स्ट्रगल पनि हुने एउटा माध्यम हो। अलिकति एउटा समय पछाडि सायद प्रदेशहरूले त्यो चिज गर्ला। अहिले अलिकति सबै जस्तो मैले भनौँ भूमि व्यवस्था सम्बन्धी कानुन के भइरहेको छ भन्दा प्रदेश भूमि व्यवस्था सम्बन्धी मन्त्रीले भन्नुभएको छ कि मैले तयार गरेर राखेको छु, अहिले माथिबाट अहिले चाहिँ अहिले पेस नगर्नु भने हुनाले मैले राखिराखेको छु भन्नुभएको छ, होइन। अब एउटा समयसम्म कोर्ने हो र त्यस पछाडि चाहिँ फेरि आफ्नो हिसाबले अगाडि बढ्ने हो। तर मैले बुझेसम्म जस्तो अहिले त्यो हाम्रो साझा अधिकारका सूचीमा यो सबै कुराहरू जस्तो भूमि व्यवस्था सम्बन्धी व्यवस्थापन गर्ने कुरा स्थानीय तहलाई पनि त्यो अधिकार छ, प्रदेशलाई पनि त्यो छ, केन्द्रलाई पनि छ। त्यो साझा अधिकारको सूचीमा प्रायः जसो मुख्य मुख्य कुराहरू सबै साझा अधिकारकै सूचीमा छन् भने त्यस्तो अवस्थामा
त्यसलाई पनि त छुट्याउनको लागि टेक्निकल्ली त त्यसको सीमितता हेरेर त छुट्याउन सकिन्छ होला नि त, सुरु गऱ्यो भने त।
होइन, यसो छ मेरो विचारमा अलिकति चाहिँ आफ्नो अधिकार प्रयोग गर्ने हिसाबले स्थानीय तह जस्तो कतिपय स्थानीय तहहरूले आफ्नो हिसाबले कानुन बनाइदिन्छ। जस्तो पर्वतको एउटा नगरपालिकाले मैले 18वटा कानुन बनाइसकेँ भनेर भन्नुभएको छ त्यहाँ फलेवासको नगरपालिकाको मेयरले। अरू विभिन्न ठाउँमा आफ्नो हिसाबले गर्नेले गरी पनि राखेका छन्,
गोर्खामा अस्ति मैले सोद्धा 38वटा बनाइसक्यो भन्नुभएको थियो।
बनाइसक्नु भएको छ। जुन बनाइसके पछाडि जुन प्रदेश र केन्द्रसँग बाजिन्छ त्यस विषयका मुद्दा पर्छ, त्यो विचाराधीन रहला, जे निर्णय होला त्यसै होला, तर आफ्नो कानुन बनाएर काम गर्दै जाने परिपाटी हुन्छ। तर यस विषयमा प्रदेशले पनि आफ्नो स्टेप लिएर जाँदाखेरि हुन्छ, स्टेप लिएर जाँदाखेरि केही त्यसको क्रिया प्रतिक्रियाहरू आउँछ र त्यसपछि एउटा समाधानको प्रक्रिया पनि होला।
डेफिनेटली। जस्तो हिजो मात्रै अब पोखरामा मुख्यमन्त्रीहरूको जुन भेलाले 9वटा बुँदाका विभिन्न कुराहरू, आफ्ना कुराहरू, आफ्ना धारणाहरू राख्नु भएको छ, त्यसले एउटा खालको राजनीतिक लेभलमा तरङ्ग त ल्यायो नि त। गऱ्यो भने त त्यसको क्रियाको प्रतिक्रिया हुन्छ अनि अगाडि बढ्दै जाने पनि हुन्छ होला। अब त्यस विषयमा माननीयज्यूहरूले कसरी पहल गर्नुभएको छ आफ्नो प्रदेश सभामा यस्ता आवाजहरू उठाउने कुराहरूमा?
अनि यस विषयमा कुराहरू उठेका छन्। मेरो विचारमा कस्तो के हो भने यो सबै प्रक्रियाहरूले गर्दा अलिकति ढिलो भयो भन्ने हो। एउटा समयमा कोर्समा त यो चिज आउला एउटा, र अर्को मैले अब हाम्रो विजयकान्त लाल कर्णजी हुनुहुन्छ, मैले सोचेको कस्तो भने एउटा हिसाबले अब यो केन्द्रमा एउटा सरकार, प्रदेश 7वटा सरकार, 753वटा तल स्थानीय सरकारहरू छन् र यो सबैले आफूलाई प्यारलल सरकारको रूपमा जस्तो लिने हो भने कस्तो किसिमको स्थिति रहन्छ। त्यस कारणले गर्दाखेरि जस्तो
तपाईँले त्यसो भए कस्तो रहन्छ? प्यारलल रूपमा लिँदैमा बिग्रिहाल्छ?
होइन, प्यारलल रूपमा लिने भन्दा पनि यो सबै कुराको आवश्यकता हो कि होइन? जस्तो केन्द्र छ, प्रदेश छ, अनि त्यस पछाडि यो त्यस पछाडि 119वटै सरकार, 3 नम्बर क्षेत्रमै भनौँ प्रदेशमा 119वटै सरकार, त्यसले आफ्नो आफ्नो ढङ्गले कानुन बनाएर आफ्नो आफ्नो ढङ्गले काम गर्दा
तर त्यसलाई त मूल कानुनले सीमितता गरिदिइसकेका छन् नि त।
भन्दा भन्दा भन्दाखेरि भन्दा प्रदेश कानुन अनुसार सबैजना चल्ने स्थिति बन्थ्यो भने एउटा राम्रो किसिमको एउटा चाहिँ हुन्थ्यो र चाँडै एउटा चाहिँ सङ्घीयताले एउटा चाहिँ बाटो लिन सक्दथ्यो। अब सङ्घीयताको सन्दर्भमा एउटा हामीले एउटा एकात्मक राज्य असफल भएपछि हामी सङ्घीयतामा आएको हो।
तर यहाँनिर समस्या कहाँनिर भयो जस्तो लाग्छ भने मलाई सङ्घीयता भन्नु नै विकेन्द्रीकरण हो भन्ने बुझाइ आम राजनीतिज्ञमा भएर पो यस्तो समस्या आएको हो कि? जस्तो लेयर किन चाहियो, केन्द्र सरकार छ, बजेट त्यहाँ छ, स्थानीय सरकार छ, आधा बजेट त्यहाँबाट आउँछ, आधा कर यहाँबाट उठाउँछौँ, विकास त ढ्यामढ्याम्ती भइहाल्छ भन्ने मात्रै सोचले पो बढी समस्या पारे हो कि? हामी कहाँ स्थानीय तहमा यसरी ठाउँ ठाउँमा कलेजहरूमा स्कुलहरूमा सङ्घीयताको बारेमा व्यापक डिस्कसन नभएर पो समस्या परे हो कि? किनभने बुझाइको सीमितता भयो कि? के लाग्छ यहाँलाई?
यसो छ, बुझाइको तलको कुरा भन्दा पनि अब हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो बनाउने नेतृत्वकै कुरा हो। अहिले प्रदेशको स्थानीय तहका नेतृत्व गर्नेहरू, स्थानीय तहको नेतृत्व गर्नेहरू जहाँ काबिल छन्, सक्षम छन्, उनीहरूले आफ्नो कानुन बनाउँछन्, अगाडि बढाउँछन्।
हजुर।
जुन प्रदेश तुलनात्मक रूपले सक्षम छन् उनीहरूले कानुन बनाउँछन्, उनीहरू अगाडि बढ्छन्। त्यसपछि केन्द्रले पनि केन्द्रले रोक्दाखेरि पनि हाम्रो यो अधिकार हो भनेर त अगाडि बढ्न सक्छन्। हामी 110 जना त्यहाँ चाहिँ सांसदहरू त्यहाँ हुन्छौँ। त्यो चाहिँ अरू कामबाट पनि खाली गरिदिएर, अरू काम हिजो आफ्नो जीविका जे जे छ त्यसबाट पनि खाली गरिदिएर त्यसपछि त्यहाँ त्यो गफ गर्ने ठाउँमा लगेर पुर्याए जस्तो भइरहेको छ है।
दिलखुस छैन, दिलखुस छैन।
त्यस कारणले गर्दाखेरि मान्छेलाई कामबाट हटाइदियो जस्तो जस्तो अवस्था चाहिँ सिर्जना। त्यस कारण उनीहरूलाई फुल फङ्सनका साथ काम गर्ने, सारा कानुन प्रदेशले नै बनाउन सक्ने, प्रदेशमा त स्थानीय निकायलाई हुने र एउटै विकासको एउटा मोडालिटीबाट सिङ्गो प्रदेशभरिको काम गर्ने। अब प्रदेशले चाहेर अहिले चाहिँ महानगरको, भरतपुर महानगरको अथवा अरू विभिन्न 119 तहका निकायको विकास त अगाडि बढाउन सक्दैन नि अहिले, किनभने प्रदेशले भनेको सबै मान्न पर्ने तल छैन। सबैले आफ्नो आफ्नो ढङ्गले चल्दाखेरि हाम्रो विकास हाम्रो एक दिन त सचिएला तर ढिलो हुन्छ कि भन्ने भनाइ।
हजुर, विजय सरलाई सोध्न चाहन्छु। जस्तो अब मानवज्यूले एउटा आफ्नो थट्स निकाल्नुभयो, यसो गरेको भए हुन्थ्यो, त्यस्ता थट्स धेरैसँग छन् होला, धेरै पोलिटिकल पार्टीभित्रमा पनि अलग अलग थट्सहरू छन्। समस्या कतै यस्ता खालका थट्सहरू एउटा थलोमा हुने, एकाडेमिक बहस हुने, प्राज्ञिक छलफल हुने, त्यसका आधारमा चाहिँ भनौँ विभिन्न खालका पेपरहरू प्रेजेन्ट हुने, त्यसपछि पोलिटिकल पार्टीहरूलाई पनि त्यसले दिशानिर्देश गर्ने, समुदायलाई पनि त्यसले बुझाउने खालको प्राज्ञिक बहस पनि कम भएर पो नागरिक लेभलमा यो सङ्घीयताप्रतिको खासै रुचि नभएको भए पनि ठिकै छ, नभए ठिकै छ, चाहिए त दुई छाक खाना हो भन्नेतिरको गएको हो कि समाज, के लाग्छ यहाँलाई?
हेर्नुहोस् के भयो भने मधेस आन्दोलनबाट सङ्घीयता आएको हुनाले यसप्रति सकारात्मक भन्दा नकारात्मक प्रचार प्रसार बढी भयो। प्रश्न के आउँछ भने कसले कुन मुद्दा उठायो होइन, देशको आवश्यकता के हो
भने मधेस आन्दोलन मात्रैको माग हो यो, कर्णालीको माग होइन।
होइन। मैले त्यो भने माग त जनजातिहरूको पनि थियो, धेरैको माग थियो। तर जब यो सम्बोधन हुँदाखेरि 2007 को जनवरीमा प्रधानमन्त्री त्यो बेलामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला मधेस आन्दोलनको सम्बोधन गर्ने क्रममा उहाँले यो घोषणा गर्नुभयो र विधिवत रूपमा त्यसपछि नेपाल सङ्घीय राज्यमा गएको।
त्यसपछिको संविधानको पहिलो संशोधन, अन्तरिम संविधानको पहिलो संशोधनको बाट यो सङ्घीयता डिक्लेयर गरियो। अरू पनि भयो, तर यो चाहिँ मेजर त्यो बेलाको डेभलपमेन्ट थियो। अब प्रश्न के आउँछ भने कि हामी जुन कुराहरू राज्यका निकायहरू या राज्यका या युनिभर्सिटी कलेजमा डिस्कोर्स जति डिबेट र डिस्कसन हुनुपर्थ्यो, यो हामी कहाँ चलन छैन। यसको कारण के हो भने हाम्रो पढाइ लेखाइको मूलभूत फाउन्डेसनमा हामी मिस्टेक छ। हाम्रो पढाइ लेखाइको जुन सिस्टम छ, म कहिलेकाहीँ बडा आश्चर्य लाग्छ, हामी प्रश्न गर्दैनौँ, हामी क्वेसन गर्दैनौँ। हामी किन क्वेसन गर्दैनौँ भने हामीलाई सिकाइएको छैन क्वेसन, हामीलाई घरैबाट प्रश्न सिकाइँदैन। यो यसले त धेरै कुरो पो गर्छ त, जान्ने धेरै भयो भन्नुहुन्छ।
जान्ने
यो संस्कारबाट सुरु भएको। त्यसैले नेपालमा कन्स्ट्रक्टिभ डिस्कसन र मिनिङफुल डिस्कसनको अभाव छ। यो चाहिँ हाम्रो युनिभर्सिटी होस्, इभन पार्लियामेन्ट होस्, पोलिटिकल पार्टीको फोरम होस्। मलाई यो बताइदिनुहोस्, संहिता 2007मा डिक्लेयर भएको, यसको बारेमा कुनै पोलिटिकल पार्टीको फोरममा एक दुईवटा म बताउँछु। मेजर पोलिटिकल पार्टीहरू नेपालका तिनवटा, अहिले दुईवटा भए, या हिजो एमाले, माओवादी र काङ्ग्रेस, तिनटैले सम्मेलन गरेछ 5-6 वर्षमा। कहिले संहिताको बारेमा त्यो प्लेटफर्ममा डिस्कसन भएको सुन्नुभएको छ? कुनै सेन्ट्रल कमिटीको मिटिङमा, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, कुनै सेन्ट्रल कमिटीको डिस्कसनमा फेडरलिजम, कन्स्टिट्युसनका इस्यु, ल्याङ्ग्वेजका इस्यु, डेभलपमेन्टका इस्यु, इथनिसिटीका इस्यु, रेस र क्लास सबैका बारेमा छलफल भएको सुन्नुभएको छ? हुँदैन। यो हाम्रो हुने छैन, यो हाम्रो कल्चरल पार्टबाट बाहिर छ। हामी के गर्छौँ भने तपाईँलाई धेरैजसो सेन्ट्रल कमिटी पार्टीहरूको निर्णय के हुन्छ थाहा छ तपाईँलाई? मिटिङ गरौँ गरौँ, अन्तमा सभापतिज्यूलाई यो सबै कुरो सुनेर निर्णय गर्ने अधिकार दिन्छ। यो मैले यो फेरि सबै ठाउँमा चल्ने छ, तलका कमिटीदेखि माथिको कमिटीसम्म। ए भाइ, त किन बनाएको कमिटी त्यसो? सबै अधिकार सभापतिजीलाई दिदिउँ, त्यहीँबाट गरौँ। हुँदा हुँदै क्याबिनेटको डिसिजन पनि प्रधानमन्त्रीज्यूलाई नै जिम्मा लगाइदिने भन्ने चलन छ। क्याबिनेटका सब कमिटिजहरू जहाँ कि पोलिसी लेभलको डिस्कसन हुनुपर्थ्यो, security committee, development committee, infrastructure, different कमिटीहरू हुन्छन् त्यहाँ चाहिँ, त्यो कमिटीहरू पनि फङ्सनिङमा देख्दिनँ है। यो हामी कहाँ तपाईँले भनेको जस्तै यो डिबेट र युनिभर्सिटीमा फेडरलिजमको पढाइ नै भर्खर सुरु भयो, यो 2 साल भयो पढाइ सुरु हुन थाल्यो। आजसम्म त्रिभुवन विश्वविद्यालयको कुनै डिपार्टमेन्टले फेडरलिजमको बारेमा डिबेट र मेरै डिपार्टमेन्टले गराएको छैन, जुन पोलिटिकल साइन्समा पढाइ हुन त छैन भने अरू एउटा सोसियोलोजी र एन्थ्रोपोलोजीले चाहिँ 4-5 वर्ष लगाएर त्यो पनि नर्वेजियनहरूले पैसा दिएर तिनले चाहिँ धेरै पुस्तकहरू उहाँहरूले केही कामहरू गर्नुभयो। अरू कुनै डिपार्टमेन्टको कहीँ पनि छैन। हाम्रो 4वटा रिसर्च सेन्टर छन्, जसमा 2टा रिसर्च सेन्टर यही कामको लागि बनेका छन्, सेडा र सिनास, त्यसमा पनि केही छैन। त्यसैले यो तपाईँले जुन भन्नुभयो यो कल्चरल डिफेक्ट छ, डिफिसिट भन्छु म यसलाई चाहिँ। डेमोक्रेसी यहीँबाट डिफिसिट सुरु हुन्छ, डेमोक्रेटिक डिफिसिट हो यो। डिसिजन मेकिङमा डेमोक्रेटाइजेसन नभएको त्यही कारणले यस्तो भइरहेको। मान्यज्यूले एउटा कुरो के भन्नुभयो भने त्यो चाहिँ म सहमत छु है उहाँको कुरोबाट। यो फेरि त्यही कुरो, सेन्ट्रलले सबै अधिकार राख्ने, त्यसपछि प्रान्तले पनि सबै अधिकार राख्ने भन्ने कुरो उहाँले सबै हामीले होइन, लोकल बडीलाई राइट्स दिनु नराम्रो होइन, तर त्यो लोकल बडीहरूको बिचमा कोअर्डिनेसन चाहिन्छ। त्यो कोअर्डिनेसनको काम प्रोभिन्सले गर्नुपर्छ। त्यसलाई रुल गर्ने, यो दिमागमा रुल गर्ने बहुत ठुलो यो बिमारी हो कि यो रुल गर्ने बिमारी सेन्टरमा पनि छ र प्रोभिन्समा पनि गयो भने प्रब्लम हुन्छ। प्रान्त लोकल बडीलाई अधिकार धेरै दिनु गलत हुँदै होइन, दिनुपर्छ, तर त्यहाँ प्रब्लम कहाँ छ भने कोअर्डिनेसनको प्रब्लम छ, त्यसलाई मोनिटरिङको प्रब्लम छ। जसरी प्रोभिन्सलाई केन्द्रले मोनिटर र कोअर्डिनेसन गर्ने कमिटी बनाएको छ, अहिले भोलि बस्दैछ त्यो अन्तर प्रदेश समन्वय समितिको बैठक भोलि हुँदैछ पोखरामा, त्यसैको तयारीको बैठक मुख्यमन्त्रीज्यूले। आज तपाईँहरूलाई पहिलोचोटि त्यो बैठक बसे जस्तो लाग्छ, मलाई त्यस्तो यो तेस्रो बैठक हो कि भन्ने लाग्छ। पहिलो बैठक त फागुनमै भएको थियो। फागुनमै प्रधानमन्त्रीज्यूले जुन बेला बोलाउनु भयो भेट्नका लागि 7जना मुख्यमन्त्रीलाई पहिलो बैठकमा बोलाउँदाखेरि उहाँहरू 2 घन्टा 7 जना आफै बसेर मिटिङ गरेर एजेन्डामा के अरे सहमति गरेर जानुभएको थियो। त्यसपछि दोस्रो बैठक पनि बसिसकेको छ उहाँहरूको बिचमा, यो तेस्रो बैठक। त्यसैले यो बैठक बस्नु नराम्रो होइन। भारतमा एउटा कमिटी छ, नर्थ इस्ट काउन्सिल भन्ने छ। भारतको संविधानमा त्यसको व्यवस्थै छ। नर्थ इस्ट काउन्सिलको कुनै व्यवस्था छैन, तर 7वटा उत्तर पूर्वको देशहरू, राज्यहरू, प्रान्तहरू त्यसका सदस्य छन् र त्यहाँ बैठक बस्छ, रेगुलर बैठक बस्छ चिफ मिनिस्टरहरूको, र उनीहरू त्यो क्षेत्रका समस्याहरू एकअर्कासँग हुन्छ, त्यो गर्छ। यो काउन्सिलको बैठक अब अहिले 6 महिनापछि, 6 महिनाभित्रै भनौँ न, अब 10-12 दिन बाँकी छ ओलीजीको सरकारको 6 महिना पुग्नलाई, के अरे असोज 3 गते पुग्छ उहाँको 6 महिना, फागुनको 3 गते बैठक बस्दैछ। फेडरलिजमको बारेमा अहिले उठिरहेका सवालहरूको बारेमा जुन किसिमको अहिले केन्द्र सरकारले उहाँहरूसँग गरिरहेको त्यसको बारेमा केन्द्र सरकारमा डिबेटै छैन। त्यसैले पनि यो भयो। अहिले अब केन्द्र सरकारले सचिवहरूको सरुवा गरिदिन्छ, मुख्यमन्त्रीलाई थाहा हुँदैन, मन्त्रीहरूलाई थाहा हुँदैन। बिदा स्वीकृत गर्छ केन्द्रबाट प्रान्तीय मन्त्रीमण्डलका सचिवहरू, मन्त्रालयका सचिवहरू, थाहै हुँदैन सरुवा भएको। अहिलेसम्म त्यो 1 नम्बर प्रदेशमा अहिले के न्यौपाने हुनुहुन्छ सचिव, केदार न्यौपानेजी, उहाँ हुनुहुन्छ सचिव, उहाँ चौथो हो कि तेस्रो कि चौथो भइसक्यो। 6 महिनाभित्रमा मुख्य सचिव तपाईँ 3टा 4टा चेन्ज गरिदिने, अनि कसरी काम हुन्छ? यो त कस्तो भइगयो भने सेन्टरले सिडिओलाई हटायो। त्यो हाम्रो जिल्लामा एउटा शिक्षा कार्यालय छ, जिल्ला शिक्षा कार्यालय, एक सालमा 4वटा शिक्षा अधिकारी चकित पऱ्यो म त त्यहाँ चाहिँ देखेँ। यो तरिकाले तपाईँले डेलिभरी खोजेर हुँदै हुँदैन। त्यसैले पहिले माइन्डमा सैद्धान्तिक रूपमा हामी फेडरल सिस्टममा गयौँ, यो आयो यो सिस्टम, यसलाई सस्टेन गरौँ, यसलाई फङ्सनल बनाऔँ। यसप्रतिको शङ्का यो जातीय राज्यमा परिणत भइहाल्छ, नेपाल डिसइन्टिग्रेट भइहाल्छ। यो सोचेर जब यसको कुरो गरिन्छ भने त्यहाँ प्रब्लम हुन्छ। अहिले सङ्घीयतामाथि आरोप लागेका दुईवटा, एउटा चाहिँ ओभर ट्याक्सेसन, तर प्रान्त बिचराहरूले ट्याक्सै लगाएका छैनन्, प्रान्तहरूले कहीँ ट्याक्सै बढाएका छैनन्, यिनलाई अन्य क्षेत्रले आरोप लागेको छ। ट्याक्स त बुझाएका लोकल बडीले हो, लोकल बडीले जस्टिफाई गर्नुपर्छ किन ट्याक्स उठाएको।
फेरि लोकलमा पनि जम्मा 37वटामा मात्र यो समस्या रहेछ। अहिले सुन्दाखेरि यसरी हौवा पिटाइएको छ कि मानौ 753
यो दुईटा आरोप लागेको छ। एउटा चाहिँ यो ओभर ट्याक्सेसन गर्यो, यो त खतमै भयो, यो संहिता काम लाग्यो। एवा प्रदेशले त पैसा उठाएको छैन, केन्द्रले बरु ट्याक्स बढाएको छ, तल बढाएको छ माथि बढाएको छ, वाइन ग्लास जस्तै मैले भने नि तपाईँलाई, माथि पनि बढाएको छ, त बिचरा तल बिचकाले त केही गरेकै छैन। दोस्रो कुरो के हो भने यसमा आरोप लाग्यो कि जातीय भइहाल्छ भन्छ। कहाँ जातीय हुन्छ? जाति यहीँ बसिया छ, जातको व्यवस्थापन गर्नु पर्दैन, धर्मको व्यवस्थापन गर्नु पर्दैन, समाजमा रहेका विभिन्न विविधताको व्यवस्थापन गर्नु पर्दैन। राज्य त्यसरी बलियो हुन्छ? राज्य बलियो हुनलाई राज्यको अपनत्व पनि सबै समुदायले त्यत्तिकै बराबर लिनुपर्छ। यसले इक्वालिटीको केही कुराहरूमा बिस्तारै गएर हामी डेभलप हुँदै जाने हो भने यो मेकानिजमलाई अझ बलियो बनाउँदै जानुपर्छ जस्तो लाग्छ। म जस्तो मान्छे, म त यो संविधान जलाइदिएको हो नि, किनभने मेरो गाउँमा मान्छे मरिरहेको थियो त्यो बेलामा, अनि म कसरी संविधान स्वीकार गर्ने? तर म आज यो भन्नमा पुगेको छु कि यही संविधानलाई संशोधन गर्दै जाउँ, यसैलाई परिष्कृत गर्दै जाउँ, यसमा देखिएका समस्याहरूमा पोलिटिकल पार्टीहरूको। र अहिले मलाई भन्नुहुन्छ भने खास गरी यो रिस्पोन्सिबिलिटी यो देशका दुईजना व्यक्तिमाथि सबैभन्दा बढी जान्छ। त्यो भनेको अहिलेको प्रधानमन्त्री केपी ओलीजी र त्यही पार्टीको अर्को अध्यक्ष चाहिँ पुष्पकमल दाहालजी, उहाँहरू दुईजना माथि छ। उहाँहरूको 6वटा ठाउँमा सरकार छ, स्थानीय तहमा उहाँको पार्टीको सरकार छ। यो सारा सरकारहरू फङ्सनल भएन भने भोलि उहाँहरूको पार्टीमाथि क्वेसन उठ्दैन, उहाँको पार्टीले जवाब दिनु पर्दैन जनतालाई कि यो किन नभएको भने चाहिँ। अब सुवेदीजी तपाईँ त्यसै पार्टीमा हुनुहुन्छ, मैले मतलब अन्यथा नलिनु होला, तर मैले भन्न खोजेको 6वटा सरकार छ तपाईँको केन्द्रमा पनि सरकार छ, त्यो पनि 2/3 सरकार छ। आज यो संविधानका धारा उपधारालाई उल्लङ्घन अहिले भएको सङ्घीय संसदबाट पास भएका सबै कानुनहरू अहिलेको संविधानका विरुद्धमा छन्, संविधानसँग बाझिएका छन्। अस्ति चुनाव हुनुभन्दा अगाडि एकै दिनमा 16वटा कानुन पास गरिदियो। पासमा हामी त यसरी गर्छौँ कि के भन्न चाहन्छौँ। अनि हामी के बुझ्छौँ भने एकजना ब्रह्माजी हुनुहुन्छ कानुन मन्त्रालयमा, उहाँ ब्रह्माजीले लेखिदिया सबै कुरो ठिकै भइहाल्छ, विष्णु शङ्करको कुनै जरुरत छैन, यसमा अरू देवताहरूको कुनै काम छैन, ऊ ब्रह्माजीले लेखिदिनु भयो पास। यो सोचबाट ग्रसित भएर डेमोक्रेसी पनि बलियो हुँदैन। त्यसैले गर्नु के पर्छ भने यो उहाँहरूमा पनि यो प्रब्लम छ, त्यो बिलहरू ल्याउनुहुन्छ, पब्लिकमा डिबेट गराउनु सक्नुहुन्छ, आम डोमेनमा राखेर डिबेट र डिस्कसन गराउनु पर्ने बिलमा, त्यो बिलमा त्यसरी चाहिँ छलफल भयो भने धेरै कुरा आउँछ। म तपाईँहरूलाई एउटा अर्को उदाहरण दिन्छु। डेनमार्कमा हुँदाखेरि त्यहाँ रक्सी खाने 18 वर्षबाट 16 वर्ष गर्नु पर्यो भनेर चाहिँ त्यहाँ कानुन बन्न लागेको छ, अहिलेसम्म पास भएको छैन, 9-10 वर्ष भयो त छलफल चलिरहेछ, पार्लियामेन्टमा बिल छ र छलफल चलिरहेछ। Psychologist, sociologist, child specialist, medical डक्टरहरू, दुनियाँ काउन्सिलहरू, इभन फार्मरहरूको एसोसिएसनमा पनि डिबेट के भइरहेछ भने वास्तवमा 18 वर्ष रक्सी खान दिने हो कि 16 वर्ष दिने? एउटा भनाइ के छ भने, अब हेर्नुहोस् यो म भन्छु, एउटा भनाइ के रहेछ भने त्यहाँ भने 16 वर्षका त लुकाएर खाइराखेका छन्, त्यसैले हामीले लिगलाइज गरिदिनुपर्छ भन्छ। तर उनीहरूको भनाइ के छ, यसले हेल्थमा के फरक पार्छ? लामो समयसम्म यसरी चाहिँ 16 वर्षदेखि नै रक्सी खायो भने, चुरोट खायो भने त्यसको इम्प्याक्ट के पर्छ, त्यसको लाइफमा के पर्छ, त्यसको लाइफको लङ्गेभिटी र हेल्थ सिस्टममा के पर्छ, यसबारेमा डिबेट भएर सायद अब 1-2 सालमा पास गर्ला। म यति 12 वर्ष लगाउँ भने होइन, तर हामी यस्ता कानुनहरू यो किन सम्झिन्छौँ कि हामी 300 के अरे 275 जना र उहाँहरू 100 कति 9 जना हुनुहुन्छ नि तपाईँहरू, 110, 109 10 जना जति हुनुहुन्छ, उहाँहरू मात्र ब्रह्मा हो र भने बाहिर पनि अलि सानातिना ब्रह्मा हामी जस्ता पनि छन् भने नि मैले अलिअलि त अलि अरूसँग पनि बुद्धि छ नि त भनेर मैले के भन्नु खोजेको भने सामान्य कुराहरूमा पनि पिपुलमा छलफल लाने कल्चर डेभलप गर्नु पर्यो। अब अहिले हेर्नुहोस्, हिजो हाम्रो के अरे उहाँ अस्ति कृष्णबहादुर महाराजी सभामुखज्यूले टिभीमा बोल्दै हुनुहुन्थ्यो, हामी फलानु दिनसम्म 16वटा 17वटा कानुन पास गर्नुपर्छ। हे प्रभु, म हात जोडेर बिन्ती गर्छु, यो कुकर्म नगरिदिनुहोस् भनेर, बरु संविधान संशोधन गर्नुहोस्, तर 16वटा कानुन पास गर्नलाई कमसेकम 8 महिना 9 महिना लाउनुहोस्, पार्लियामेन्टमा डिबेट गर्नुहोस्, त्यहाँका आर्टिकल्सहरू भोलि जनताको जनजीवनसँग जोडिएका छन्, मानव अधिकारसँग जोडिएका छन्, इन्टरनेसनली हामीले साइन गरेको युएनका कन्भेन्सनहरू हामी दुनियाँ इन्टरनेसनल अर्गनाइजेसनमा भएका मेम्बरहरूसँग हाम्रो जुन मेम्बरसिप छ त्योसँग जोडिएको छ, डेमोक्रेसीलाई सस्टेन गर्न र इन्स्टिट्युसनलाइज गर्नसँग जोडिएको छ। उहाँ भन्नुहुन्छ 12-13 दिनमा पास गरिदिने भने। अब यो किसिमले हामीले फङ्सन इन्स्टिट्युसन बिल्डिङ कहिले हुन्छ त मुलुकमा? इन्स्टिट्युसनलाइज कसरी हुने? हाम्रा इन्स्टिट्युसनहरू बलियो कसरी हुन्छन् त? त्यो अर्थ मन्त्रालयले त्यसरी बनाइदिने हो, त्यो के अरे भने कानुन बनाएर लोकल बडीमा पठाउने हो कि त्यहीँ हाम्रो नगरपालिका यहीँ रेणुजी र उहाँ के नाम रे उहाँ पार्वतीजीहरू बसेर, यहीँका वीरेन्द्र क्याम्पसका टिचरहरू बसेर, यहीँका अरू कलेज र स्कुलका टिचरहरू, यहीँका लोकल व्यापारीहरू बसेर सरसल्लाह गरेर त्यसबाट पास हुने कि अर्थ मन्त्रालयमा दुईटा सहसचिवले खुइ खुइ कम्प्युटरमा बसेर अनि ड्राफ्ट गरेर पठाइदिने? वीरेन्द्रनगर र वीरगन्जको एउटै कुरो छ, फरक पर्दैन। पोखराको प्रायोरिटी र वीरेन्द्रनगर भरतपुरको प्रायोरिटी एउटै हो, सुर्खेतको प्रायोरिटी र मेरो गाउँको पोखरिया नगरपालिकाको एउटै हो प्रायोरिटी। पहिले एउटा कुरो के बुझ्नु पर्यो भने विभिन्न, त्यसैले मैले अघि भौगोलिक कुरा गरेँ, त्यसैले भौगोलिक विविधता, जातीय विविधता र अन्य धेरै कुराहरूको विविधता, त्यसलाई म्यानेज गर्नलाई नै यो सिस्टमहरू, डेमोक्रेटिक इन्स्टिट्युसनहरू बलियो बनाउने जरुरत छ।
धन्यवाद।